नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। लिङ्गको आधारमा हुने हिंसा समतामूलक समाज निर्माणको मुख्य बाधकको रूपमा रहेको छ। यसको न्यूनीकरण गर्नका लागि महिला विरुद्धको मुद्दा महिलाको मात्र होइन भन्ने सोचको विकास हुनु जरुरी छ। आजको कार्यक्रममा हामी महिलामाथि हुने हिंसा रोकथाम गर्न जिम्मेवार पुरुषको भूमिका यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत। यसैगरी हामीसँग हुनुहुन्छ अभिनेता दयाहाङ राई। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा हामीसँग प्रदेश 3 का सांसद हुनुहुन्छ विराज भक्त श्रेष्ठज्यू। यसैगरी समाज विज्ञानका जानकार हुनुहुन्छ र लैङ्गिक हिंसा विरुद्धको अभियानमा लाग्नुभएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि महिलाका विषयमा सार्वजनिक जिम्मेवारीमा रहेका पुरुषले सानो अग्रसरता देखाएमा परिवर्तन भएका केही उदाहरणहरू छन्। छलफल सुरु गर्नु अगाडि हेरौँ एक रिपोर्ट।
समयको विकासक्रमसँगै महिला विरुद्धका विभेद र हिंसा पनि राजनीतिक एजेन्डा बन्न थालेका हुन्। चर्को दबाव पछि नै किन नहोस्, पछिल्लो समय शासन प्रणालीमा महिलाको सहभागिता बढाउन राजनीतिक दलका पुरुष नेताहरूको भूमिका पनि सकारात्मक बन्दै गएको छ, जसको परिणाम अहिले संघीय संसदमा 33% र स्थानीय तहमा 40% महिला सहभागिता सम्भव भएको हो।
राजनीतिक दलका नेताहरूले नचाहेको भए यो देशमा महिला राष्ट्रपति हुने स्थिति बन्ने थिएन। त्यसै गरी सभामुख पनि महिला बन्ने स्थिति बन्ने थिएन। यो कुनै अचानक भएको होइन, सचेतन सोचका साथ, पोजिटिभ चिन्तनका साथ आएको हो। महिलाहरू हुँदाखेरि त्यसले महिलाहरूको सम्मान पनि हुन्छ र राम्रो सन्देश जान्छ र मान्छेको योग्यताको विकास गर्ने एउटा आधार पनि बन्ने हो। त्यसै राजनीतिक दल र राजनीतिक दलमा रहेका पुरुष नेताहरू सहमति नभइदिएको भए अरू ठाउँहरूमा पनि लागू हुने थिएन।
कानुनी क्षेत्रमा पनि केही देख्न सकिने परिवर्तनहरू भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश लक्ष्मण प्रसाद अर्याल, केदारनाथ उपाध्याय र कृष्णकुमार वर्माको संयुक्त इजलासले श्रीमानबाट पनि श्रीमतीमाथि बलात्कार हुन सक्ने विषयलाई महत्व दिँदै 2059 सालमै वैवाहिक बलात्कार सम्बन्धी कानून बनाउन सरकारका नाममा निर्देशात्मक आदेश भएको थियो। परिणामतः वैवाहिक बलात्कार कानूनी रूपमा दण्डनीय भएको हो। यसैगरी न्यायाधीश अनुप्राज शर्मा र अर्जुन प्रसाद सिंहको संयुक्त इजलासले छाउपडी र न्यायाधीश रामनगिना सिंह र अनुप्राज शर्माको संयुक्त इजलासले बोक्सी प्रथा सम्बन्धी कानून बनाउन सरकारलाई निर्देशन दिएको थियो।
फैसला गर्न चाहिँ त्यति गाह्रो हुँदैन, दबाब आउँदैन। सबभन्दा गाह्रो कहाँ हुन्छ भने फैसला कार्यान्वयन। अहिले पनि तपाईँले मैले गरेको दुईवटा फैसला हेर्नुभयो भने त्यो फैसलाको डेट र अहिलेको मिति हेऱ्यो भने यत्रो मिति ग्याप हुँदा त सिद्धिसक्नुपर्ने हो नि। बक्सीको समस्या न्यून हुनुपर्ने, छाउपाडीको समस्या न्यून हुनुपर्ने, न्यून हुनु सट्टा झन् झन् वृद्धि भएर देख्छु म चाहिँ। अब सामान्यतया बक्सी आरोप लगायो, त्यहाँ त महिला हिंसा पनि हुन्छ र हाम्रो समाजमा यही भित्रबाट हामी आउने हो। हाम्रो अन्तस्करणमा त्यो चिज गढेर बसेको छ, त्यसलाई हटाउन त धेरै टाइम लाग्छ।
यस्ता सीमित क्षेत्रमा पुरुषको साथ पाए पनि महिला हिंसाका समग्र विषयहरू अहिले पनि समाजका सबै जिम्मेवार पुरुषको विषय बन्न सकिरहेको छैन, जसका कारण महिलामाथि भइरहेका हिंसा र उत्पीडनमा आवश्यकता अनुरूप परिवर्तन आउन सकेको छैन।
महिलामाथि हुने हिंसा विरुद्धको अभियानमा लाग्नुभएका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म यहाँहरूका कुरा सुन्न चाहन्छु। जिम्मेवार पुरुषले लैङ्गिक विभेद विरुद्ध कसरी अग्रसर हुनुपर्छ, यहाँहरूको सुझाव लिन चाहन्छु।
मेरो नाम जेसन वैद्य। हजुर, पहिलादेखि नै कल्चरले एउटा चिज इस्टाब्लिस गरेको देखिन्छ, जुन चाहिँ अहिलेभन्दा धेरै वर्ष अगाडिदेखि बुवा बाजेको पालादेखि स्त्रीलाई हेर्ने एउटा दृष्टिकोणै अलिकति फरक ढङ्गको थियो। हजुर, उहाँहरू बेसिकली घरमा बस्ने, खाना पकाउनेदेखि लिएर घरेलु कामसाम गर्ने, सघाउने मात्रै भनेर त्यो पाटोबाट हेरिन्थ्यो। कति मान्छेहरू चाहिँ अहिले यो हामीहरूको यो सोसाइटी यसरी चेन्ज भइसक्दाखेरि पनि उहाँहरूको माइन्डसेट त्यसैमा बसिरहेको छ। आफ्नो श्रीमान घर फर्केर आउँदा भात पकाएको छैन भने कुटपिट गर्ने, अनि कुटाइ खानुपर्ने,
कुटाइ खानुपर्ने, नमिठो भए पनि कुटाइ खानुपर्ने।
नमिठो भए पनि कुटाइ खानुपर्ने। अब त्यो फिजिकल भयो। अर्को चाहिँ कस्तो हुन्छ नि, मेन्टल टर्चरहरू पनि दिइराख्ने हुन्छन्। हजुर, धेरैजसो चाहिँ यो दाइजो प्रथामा ल्याएन भनेर घर श्रीमानको घर गएकोदेखि उहाँहरूले यो ल्याइनस्, त्यो ल्याइनस्, यो माग त्यो माग भनेर त्यो इन्डाइरेक्टली मेन्टल टर्चरहरू दिने जस्तो गरेर अरू धेरै खालका डाइरेक्ट, इन्डाइरेक्ट, फिजिकल अथवा मेन्टल खालको टर्चरहरू चाहिँ त्यस्तो विभेदबाट उत्पन्न भएको पनि हुन्छ। र विभेदै एज अ कस्तो भने हजुर, उहाँहरूलाई आफ्नो फ्यामिलीभन्दा अर्कै मान्छे ल्याएर राखेको जस्तो, उनीहरूको सेवालाई ल्याएको जस्तो गरेर ट्रिट गर्ने पनि धेरै देखिएको छ।
भनेको विधिले होइन, व्यवहारले चाहिँ विभेद गरेछ।
विधि चाहिँ पुरानो विधिले पनि अलिकति त्यसलाई रुल चाहिँ गरेको छ, पहिला त्यस्तै सिकाउने गर्थ्यो। अहिले पनि भन्नुहोस् न हजुर, हामीहरूकै आमाले दिदी, आफ्नै दिदी बहिनीलाई ए यस्तो भए बेलामा चाहिँ मन्दिर जानु हुँदैन भनेर त्यो विधिको पहिलाको विधि भनेकै हामीहरूको धर्मसँग पनि रिलेटेड छ। विधि व्यवहार दुवैजना चाहिँ कस्तो भने इक्वली यसमा चाहिँ लायबल छ।
धन्यवाद। हामीसँग प्रीत बहादुर विष्टजी हुनुहुन्छ। उहाँ सुदूरपश्चिम विश्वविद्यालय समाजशास्त्रका उपप्राध्यापक हुनुहुन्छ। प्रीतजी, भनिदिनुहोस् न, यो लैङ्गिक हिंसालाई समाजले किन सामान्य रूपमा लिन्छ?
हामी जुन समाजमा जन्मिएका छौँ, जहाँ हुर्केका छौँ, त्यो समाजले निर्माण गरेका सामाजिक मूल्य मान्यता व्यवहारहरूलाई ग्रहण गर्दछौँ। त्यो ग्रहण गर्दाखेरि समाजमा जुन किसिमको व्यवहारहरू उत्पादन भएका छन् तिनीहरूलाई हामीले त्यो सामान्य रूपमा, जस्तो के अरे कसैलाई कुट्छ, श्रीमानले श्रीमतीलाई कुट्नु, बुवाले छोरीलाई छोरालाई कुट्नु, त्यो के हो भने त्यो समाजको निर्माणले गर्दाखेरि हो। क्षेत्रगत हिसाबमै पनि भनौँ न, हिंसाको रूपमा जस्तो तराईतिर हाम्रो दहेजको समस्या छ, सुदूरपश्चिमतिर छाउपडी भने यस्तै गरेर यो प्रजातीय हिसाबमा पनि कुरा गर्ने हो भने खसारी जात जातिमा यो महिला हिंसाको घटनाहरू बढी भएको देखिन्छ भने जनजाति ग्रुपहरूमा त्यो अलि कम देखिन्छ।
महिलामाथि हुने समाजमा यस्ता खालका लैङ्गिक विभेद रोकथाम गर्न जिम्मेवार पुरुषको भूमिका के हुन्छ?
हजुर हजुर,
तपाईँ आफैले चाहिँ के गर्नुभएको छ भनिदिनुहोस् न।
जिम्मेवार पुरुषले हिंसा गर्नु हुँदैन, अर्काको इच्छा विपरीतका कामहरू चाहिँ गर्नु हुँदैन भन्ने यदि उसले आफ्नो मनैबाट यदि त्यो कुरालाई अगाडि बढाउँछ भने सर्वप्रथम उसले चाहिँ हिंसा गर्दैन, त्यहाँबाट सुरु हुन्छ। हामी सबै मिलेर, हामीले महिला पुरुष सबै मिलेर यो संसारलाई चाहिँ स्वर्ग यहीँ बनाउने हो, यो वर्तमानमै हो स्वर्ग, भविष्यमा छैन भन्ने कुराहरू चाहिँ मैले गरेर आउँछु।
हस्, धन्यवाद यहाँलाई। मुख्यमन्त्रीज्यू, तपाईँ प्रदेश 2 को मुख्यमन्त्री भइसकेपछि सार्वजनिक गर्नुभएको 100 दिने कार्ययोजनामा बेटी पढाऊ बेटी बचाऊ योजना पनि घोषणा गर्नुभएको छ। यो कस्तो अभियान हो? यसको आवश्यकता किन देख्नुभयो यहाँ मुख्यमन्त्री भइसकेपछि?
यो जहाँसम्म यो 2 नम्बर प्रदेशको कुरा छ, यो मुलुककै कन्टेक्समा भन्नुपर्दाखेरि यो प्रदेशभित्र बढी महिला हिंसा हुने ठाउँ। त्यो महिला हिंसाको विभिन्न कारणहरू छन्। ती कारणहरूमा पहिलेदेखिकै हाम्रा सामाजिक कुरीतिहरू, सामाजिक मूल्य मान्यताहरू र खास गरेर तराई मधेसतिर एउटा अर्को पनि छ पुरुष प्रधानता। समाजमा जुन किसिमले पुरुषलाई अलिकता बढी आकलन गर्ने, बढी चाहिँ उसलाई मूल्याङ्कन गर्ने, छोरा भएपछि उसलाई बढी प्रायोरिटीमा राखेर उसलाई उसको शिक्षा दीक्षा, उसको पालन पोषणमा पनि फरक व्यवहार देखाउने र त्यसैले यी जम्मै कुराहरू हाम्रा समाजका कुरीतिहरू छन्।
त्यही फरक व्यवहारका कारणले त यहाँ मुख्यमन्त्री बन्न पाउनुभयो।
म तपाईँलाई भनौँ, अब अन्यत्र जानुभन्दा म आफ्नोबाट सुरु गर्छु। म दुई भाइ र दुई बहिनी। अब म मास्टर डिग्री गरेँ, यहाँ काठमाडौँमा पढेँ, तर चाहिँ अब म जतिकै मेरो बहिनीहरू पढेन। हुन त दुई चार यसो पढेर घरकै काम गर्नुपर्छ भन्ने कुरा रह्यो।
अहिले उहाँहरू सार्वजनिक जीवनमा हुनुहुन्न।
अहिले त सार्वजनिक जीवनमा के हुनु र अहिले त त्यही अब जस्तो प्राय जुन तराई मधेसमा देखिने गरिया छ, अब त्यो एउटा घर परिवारमा एउटा हाउसवाइफ भएर बच्चाको पालन पोषण। र मैले यसमा खास गरेर मेरो आफ्नो मान्यता के छ भने कि यो समाज जुन चाहिँ पुरुष प्रधान समाज र जसमा चाहिँ अब छोरा र छोरीमा विभेद र विभिन्न किसिमको लैङ्गिक हिंसाको कारण नै महिलाहरू बढी अशिक्षित हुनु हो।
हजुर, एक महिना हुन लाग्यो यहाँले त्यो कार्ययोजना बाहिर ल्याउनु भएको, के प्रगति भएको छ भनिदिनुहोस् न।
अब प्रगति भन्दाखेरि पहिले नीति ल्याइएछ। अब नीतिलाई टेकेर हामी अब त्यसमा चाहिँ अब कार्यक्रम बजेटहरू ल्याइने गरिएछ। विभिन्न ठाउँहरूमा अब बेटीहरू पढाउनु पर्छ, बेटीहरूलाई स्कुल पठाउनु पर्छ। जुन एउटा हाम्रो समाजभित्रका जुन कुरीति हो, समाजभित्रका एउटा मनोवृत्ति हो, समाजभित्रको जुन हाम्रो एउटा व्यवहार हो, त्यो व्यवहारले समाजलाई उन्नतितर्फ लग्न सक्दैन। किनभने महिला पुरुषबाट हामी नै विभेद गरेर अगाडि बढ्छौँ भने त्यो समाज अगाडि बढ्न सक्दैन। र त्यसैले मैले चाहिँ यसमा चाहिँ नीति ल्याएपछि त्यसको कार्यक्रम पनि ल्याएको छु। रेडियो एफएमबाट मेरो चाहिँ विज्ञापनहरू जाँदैछ। अब तपाईँले अन्य कुराको भन्दाखेरि अहिले त 2 नम्बरमा त सबभन्दा बढी चाहिँ बालबालिका स्कुलको शिक्षाभन्दा बाहिर छन्, त्यसमा पनि अब छोरीहरू अलिकता बढी नै छ। त्यसैले अब यो भर्ना अभियानको सन्दर्भमा त्यसमा पनि छोरीलाई अलिकता बढी चाहिँ फोकस गरेर विभिन्न किसिमका सहयोगात्मक कार्यक्रमहरू मैले बनाएको छु र आउने दिनमा त्यसको परिणाम तपाईँ देख्न सक्नुहुन्छ।
हजुर, यो 100 दिने कार्ययोजनामा महिला सुरक्षित समाज सुरक्षित पनि भन्नुभएको छ। यसका लागि कानुनमा विशेष व्यवस्था गर्छु पनि भनेर भन्नुभएको छ यहाँले। के कानुनको मस्यौदा तयार भयो?
पहिले त के हो भने अब कानुन भनेको कुरा आवश्यकता र परिस्थितिले जन्माउने कुरा हो। र मैले हेरे अनुसार जुन अहिले पनि अब जुन अहिले नेपालमा जुन स्थापित र रहेका प्रचलनमा रहेका कानुनहरू, हुन त कानुन नभएका होइन, त्यसको कार्यान्वयन पक्ष यति फितलो छ, यति कमजोर छ र कार्यान्वयन गर्ने निकाय त्यसमा यति निरीह छ जसले गर्दा त्यसले चाहिँ परिणाम दिन सकेको छैन। त्यसैले मलाई के लाग्छ भने अब स्थानीय रूपमा अब हामी प्रादेशिक स्तरमा अब हामी पनि कानुन बनाउनेछौँ र त्यो कानुनलाई बढी चाहिँ अब कानुनलाई कार्यान्वयन कसरी गर्न सकिन्छ त्यो चाहिँ अब नीति आइसकेपछि कानुन हामी ल्याउने, अब छिटोभन्दा छिटो हामी कानुन मस्यौदातिर जान्छौँ।
हजुर, म एकैछिन मुख्यमन्त्रीज्यूलाई यहाँ रोक्छु। दयाहाङ राईजी, तपाईँले करिब 3 दर्जन चलचित्रमा त अभिनय गरिसक्नु भएको छ, यहाँ नाटक पनि लेख्नुहुन्छ। यो चलचित्र र नाटक क्षेत्रमा महिलालाई कसरी प्रस्तुत गरिन्छ?
यो पनि अघिदेखि नै हामीले सुनिआएको कुरासँगै जोडिन्छ। हाम्रो जुन पुरुष प्रधान मानसिकताले यसमा पनि त्यही हिसाबले अगाडि बढेको छ। विशेष गरेर महिलाहरूलाई सहभागिताको रूपमा मात्रै राखिन्छ। जस्तो कुनै कथा अथवा नाटक अथवा चलचित्रका कथाभित्र महिला पात्रको लागि एउटा सहायक भूमिका मात्रै राखिन्छ र सोपिसको लागि ठ्याक्कै भन्दाखेरि।
सोपिस
तर चलचित्रकर्मीहरू बिचमा पछिल्लो समय अलिकति छलफल सुरु भएको छ कि हामी पनि लगातार नाटक गर्दाखेरि कहिले कहिले छलफल गर्छौँ। पहिलो चाहिँ नै अग्रसर हुने पुरुष छन्, तिनकै पहुँच छन्, अनि पुरुषले चाहिँ नै महिलाको विषयमाथि लेख्नका लागि अन्दाजको भरमा लेखिन्छ अथवा महिलाको चरित्र लेख्नको लागि एक महिला नै चाहिन्छ, अथवा महिलाले लेख्न त्यो समयमा नभ्याएको खण्डमा उहाँले जे भन्नुहुन्छ, जे अभिव्यक्त गर्नुहुन्छ, जे महसुस गर्नुहुन्छ त्यो कुरा त मैले महसुस गरेर हुँदैन। त्यस कारणले
अथवा महिलाको विषयमा चासो राख्ने र जानकार व्यक्ति पुरुषले पनि लेख्न सक्नुहुन्छ, जस्तै यहाँ जस्तो व्यक्तिले त लेख्न सक्नुहुन्छ।
सक्नुहुन्छ तर त्यो चिज पूर्ण हुँदैन। पूर्णता पाउनुको लागि चाहिँ नि महिला नै हुनुपर्छ। केही चलचित्रहरू बने होलान्, विगतदेखि आजसम्म हेर्ने हो भने नबनेका छैनन्, नारी प्रधान चलचित्रहरू पनि बने होलान्, तर त्यो पनि पुरुष मनोविज्ञानमा रहेर नै बनेका छन्।
तपाईँ आफैले अभिनय गरेका मध्ये कुनै चलचित्रको उदाहरण दिन सक्नुहुन्छ लैङ्गिक हिंसा विरुद्ध केन्द्रित छन् भनेर?
यो ठ्याक्कै यही भन्न सकिन्न। धेरै चलचित्रमा हामी डिस्कसन चाहिँ हुन्छ। जस्तो एउटा संवाद छ जो पुरुष मनोविज्ञानले बडा इन्जोय गर्ने डायलग एउटा त्यो महिलालाई भनिने खुट्टा भए जुत्ता कति कति भन्ने उखानलाई लिएको छ। त्यस विषयमा हामीले बहुत डिस्कसन गऱ्यौँ। महिला हिंसा नै गर्यो, हिंसा नै भयो यो डायलगले, परापूर्वकालदेखि आइरहेको हिंसा नै भयो भन्ने तर्क पनि थियो। तर त्यो तर्कलाई चाहिँ हामीले भन्यौँ नि होइन, यो क्यारेक्टरले यस्ता किसिमका समाजमा हाम्रा चरित्रहरू छन् जसको कारणले चाहिँ यो बोल्छ, बोलिरहेको छ, यिनलाई चाहिँ नि के हुन्छ त भनेर हामीले भन्यौँ, राख्यौँ। तर त्यो पछि चाहिँ उल्टो रियाक्ट भयो। मैले भने नि त्यो कुरालाई चाहिँ नि बडा इन्जोय गरियो हामी, विशेष गरेर चलचित्र हेर्नेहरूले, पुरुषहरूले, महिलाहरूले पनि कतिपय ठाउँमा इन्जोय नै गर्नु,
पुरुषहरूले इन्जोय गर्नुभयो होला जस्तो लाग्छ यहाँलाई? जस्तै यहाँहरूकै चलचित्रमा बाबुले बिहे गर्न कर गर्दा मन परेको जुत्ता मात्रै लगाइन्छ, नत्र चाहिँ खाली खुट्टै हिँडिन्छ भन्दा चाहिँ एउटा महिलालाई जुत्तासँग तुलना गर्दाखेरि सबै महिलाले सम्मान गरेको छ भन्ने महसुस गरे होला नि।
उहाँहरूले त गर्नु भएन, उहाँहरूको आत्मस्मरणमा चल्यो खाली खुट्टै हिँडिन्छ। तुलना गर्यो। यो हो, त्यो त पक्कै पनि गर्नु भएन, पक्कै पनि गर्नु भएन। तर त्यसको राम्रो
अब राम्रो उदाहरण पनि सुनाउनुहोस् न यहाँले। चलचित्रमा अथवा नाटकमा नि यो लैङ्गिक हिंसा विरुद्ध केन्द्रित गरेर हामीले यस्ता खालका नाटक पनि हामीले बनाएका छौँ अथवा यस्तो चलचित्रमा पनि मैले खेलेको छु भन्ने उदाहरण
नाटकहरू त छ, जस्तो तपाईँले
तपाईँ आफैले व्यक्तिगत रूपमा गरेको केही पहल छ कि?
नाटकहरूमा तपाईँको हामीले पछिल्लो समय गरेका नाटकहरू सुनकेसरी एउटा लोक कथा हो, त त्यसलाई चाहिँ नि महिलाको आफ्नो अस्तित्वको विषयमा त्यहाँनिर कुरा उठ्छ। तपाईँको पछिल्लो समय हामीले सिरुमा रानी भन्ने त्यो लोकनाटक थियो, त्यसलाई पनि हामीले हेर्दाखेरि त्यो महिला अस्तित्वको विषयमा त्यहाँ उसको आफ्नो निर्णयको विषयलाई लिएर दुइटैले चाहिँ आफ्नो निर्णयलाई लिएर बनेका नाटकहरू चाहिँ नि हामीले काम गऱ्यौँ। त्यो विषयमा काम गर्दाखेरि चाहिँ नि हाम्रो सोच एकातिर हुन्थ्यो, तर सहभागी हाम्रा महिला कलाकारहरूसँगै छलफल गरेर यस अवस्थामा चाहिँ निर्णय के हुन्छ त भनेर हामी बसेर छलफल नै गऱ्यौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग यहाँ महिला विरुद्धको हिंसामा आफै अगाडि बढेर लाग्नुभएका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरूले आफूले गरेको यो अभियानमा केही उदाहरणहरू छ, केही अनुभवहरू छ भने म यहाँहरूका कुरा लिन चाहन्छु।
मोहम्मद मकसुद राखी, रौतहट। विकृतिको रूपमा आएको तिलक अथवा दहेज भन्छ, जहेज उर्दूमा भन्छ। यो प्रथाले आत्महत्या, हत्या र जलाएर पनि हत्या गर्ने, हाम्रो धर्म इस्लामको मर्म, राज्यको कानुन दुइटैलाई मनन गर्यौँ भने हामी यसमा सक्षम हुन्छौँ भनेर 4-5 जना साथीहरू सुरुमा हामी एक ठाउँमा बसे र मौलाना साहेबहरूलाई सबैलाई लगभग 5000 रौतहटमा भेला गराएर मान्छेहरूको, र हामीले यो तिलक लिनु भनेको रिश्वत हो र रिश्वत धर्म इस्लाममा हराम हो। जहाँ बिहे हुने हामीले खबर पाउँथ्यौँ, हामी 20 जना, हाम्रो 22 जनाको तिलक दहेज बन्द अभियान समिति बनायौँ।
हजुर हजुर।
अनि साथीहरूलाई मोटरसाइकल प्रोभाइड गरेर आफ्नै खर्चमा जहाँ बिहे हुन्छ त्यहाँ जाने गर्थ्यौँ हामी।
अनि त्यहाँ गएर
त्यहाँ गएर उहाँहरूसँग सोध्ने यसमा then लेन छ कि छैन, अनि जसले पनि छैन भन्थ्यो। अनि ठिकै छ, यसो गरौँ न, अब हाम्रो त धर्मको आस्था विसर्जनको ठाउँ मस्जिद छ, जाउँ न त्यहाँ यही कुरा भनौँ भन्ने कुरा आउँथ्यो। तर त्यहाँ जान तिलक लिएका मान्छेहरू त्यहाँ जान मान्दैनथ्यो, विभिन्न बहाना गर्थ्यो। अनि बिहानै आएको जन्ती 8 बजे रातिसम्म रोकेर 2 लाख 4 लाख तिलक लिएका पैसा हामी फिर्ता गराएर फेसबुकहरूमा पोस्ट गरेर त्यसको प्रतिवेदन बनाएर हामी साहसपूर्ण काम धेरै गरे। तर अन्यायप्रतिको जुन काम छ, नराम्रो कामलाई रोक्न फलामको चिउरा चपाउन जस्तो लाग्यो मलाई। मलाई त यति नै धम्की आउँथ्यो, एकजनाको 20 लाख रुपैयाँ हामीले फिर्ता गराएँ। त्यो काम भइरहेछ, गरिरहेको छु।
अहिले पनि त्यो अभियान चाहिँ यहाँले गरिराख्नु भयो, चालिराख्नु भयो।
मेरो एकजना छोरा, जेठो छोरा बिहे गरिदिनुपर्छ भनेर उहाँसँग सल्लाह गरेँ। उहाँले हुन्छ भन्नुभयो। मैले भने तिलक दहेजको विरुद्धको म अगुवा, यसमा के छ तिम्रो विचार? अनि उसले भन्यो तिलक मात्रै होइन, इस्लाम धर्ममा जन्तीको पनि कहीँ सबुत छैन, जन्ती पनि लानु हुँदैन। केटी पक्षबाट एउटा चम्चा पनि लिएन हुन्छ नि त्यो।
हस्, धन्यवाद।
मेरो नाम समुद्र केसी, म ललितपुर महानगरपालिका वडा नम्बर 23। मैले उठाएको आवाज चाहिँ म रत्नपार्कदेखि लगनखेल गइरहेको थिएँ। त्यो बेलामा चाहिँ एकजना बहिनी पनि त्यो माइक्रोमा थियो। अनि त्यसपछि यता माइती घरमा चाहिँ तिनजना पुरुष साथीहरू चढ्नुभयो। उहाँहरू चढिसकेपछि चाहिँ त्यो बहिनीलाई चाहिँ अब जहाँ पायो त्यही छुने, उहाँलाई चाहिँ ड्यास दिने त्यस्तो भएको मैले देखेँ। र म कुनामा भएको अवस्थाले गर्दाखेरि चाहिँ मैले उसलाई मेरो सिटमा बस्छ भन्न पनि सकिनँ। त्यो मैले हेरिरहँदाखेरि चाहिँ त्यो बहिनीको फेसमा जब मैले हेरेँ तब चाहिँ ऊ चाहिँ एकदम त्यो आँतीको जस्तो अलिकति त्यो फेसहरू रातो भएको त्यो मैले फिल गरेँ। र मैले चाहिँ यो चाहिँ महिला हिंसा हो भनेर मैले त्यहाँ आवाज उठाएँ। त्यहाँ अरू कोही पनि बोल्नु भएन। सायद त्यो बहिनी त्यहाँ उपस्थित हुनुभएको कसैको पनि छोरी, बहिनी, दिदी कोही पनि पर्नु हुन्थेन होला। तर त्यो बहिनी मेरो कोही नभए पनि मेरो भोलि आफ्नै बहिनी हुनसक्छ, मेरो दिदी हुनसक्छ, मेरो आमा आन्टीहरूलाई यस्तो पर्न सक्छ भन्ने हिसाबले चाहिँ मैले आवाज उठाएँ।
एकजना बुढी आमाले चाहिँ हो यो भाइले कता कता छोइरहेको छ, मैले नि हेरिरहेको छु भनेर उहाँले कुरा राखिसक्नु भएपछि हामी लगनखेलमा ओर्ल्यौँ। मैले चाहिँ त्यो के भाइहरूलाई चाहिँ प्रहरीको जिम्मामा लगाएँ र उहाँहरूले चाहिँ उहाँलाई लिएर जानुभयो।
धन्यवाद धेरै धेरै।
म ज्ञान महर्जन, समाजसेवा गर्दै आएको मान्छे। जस्तो मेरो काम भनेको म काठमाडौँ भ्यालीमा चाहिँ 40वटा स्कुलमा चाहिँ सेक्सुअल हेरेसमेन्ट सम्बन्धी, यौन दुराचार तथा दुर्व्यवहार सम्बन्धी चाहिँ अवेरनेस क्लास चलाउँछु। मलाई लाग्छ सबैले पुरुषहरूले विचार गर्नुपर्ने एउटा कुरा के हो भने इन्टरलाइजेसन। जबसम्म हामी बाहिर आएर ठुला ठुला कुरा गरे पनि आफैले आफैलाई परिवर्तन गरिएन भने चाहिँ त्यसबाट हुनेवाला केही पनि छैन। त्यो एउटा सबै पुरुषहरूलाई त्यो भन्न चाहन्छु। म तपाईँलाई यो पनि कमिटमेन्ट गर्न चाहन्छु,
यो तपाईँले किन गर्नुभयो, तपाईँलाई के कारणले यो काम गरौँ भन्ने लाग्यो?
मेरो परिवार, मेरो मम्मीलाई, मेरो आमालाई चाहिँ मेरो रिलेटिभको पुरुषले चाहिँ पिटिरहँदा सानो थियौँ, हामीले अब्जेक्सन गर्न सकेन। त्यो पछि जब आफ्टर एसएलसी, जब ब्याचलर्ससम्म पढ्दै गएँ, त्यो पछि मैले यो काम गर्नुपर्छ भनेर मैले काम गरेँ।
हस्, धन्यवाद। यहाँहरूको मुख्यमन्त्रीज्यूलाई, त्यस्तै गरी हाम्रो अभिनेताजीलाई पनि केही प्रश्न छ भने यहाँले प्रश्न पनि राख्न सक्नुहुन्छ।
म गणेश विश्वकर्मा, म चाहिँ मयुर यातायात कम्पनीबाट त्यसको प्रतिनिधित्व गरेर आएको छु। हामीले एउटा छुट्टो सिट आरक्षण गरेको छ, महिला आमा बच्चाको सिट राखिदिएका छौँ, जुन ज्येष्ठ नागरिक भनेर
कतिवटा सिट छुट्याउनु भएको छ?
हामीले दुईवटा सिट राखिदिएका छौँ आमा बच्चाको सिट भनेर।
त्यो त सबै सार्वजनिक यातायातमा नै छुट्याउनु पर्छ होइन?
अरू गाडीमा पनि जुन महिला सिट छ भनेदेखि हाम्रोमा नि महिला सिट छ, अपाङ्ग सिट छ हाम्रोमा नि छ। हाम्रोमा चाहिँ एउटा छुट्टै सिट भयो कि आमा बच्चाको सिट भयो, त्यो एउटा राम्रो निकालेका छौँ।
मेरो नाम केशव बहादुर बम, घर चाहिँ कैलाली हो। माननीय मुख्यमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। यो हामीले नैतिक शिक्षालाई प्रभावकारी बनाएर यो परम्परावादी सोचलाई भत्काउनको लागि हामीले के गर्नुपर्छ? केही हदसम्म महिला हिंसालाई कमी गर्न सकिन्छ कि भन्ने मेरो प्रश्न हो।
हस्
कुनै रेपको इन्सिडेन्ट भयो भने त्यो इन्सिडेन्ट पुलिससम्म पुग्दाखेरि त्यहीँभित्र मिलापत्र गर्न खोज्ने, पोलिटिकल प्रेसर आएर त्यो घटनालाई लुकाउन खोजिने धेरै केसहरू सुनिएको छ। अब हजुरको यो प्रदेशमा चाहिँ यसको लागि केही डिफ्रेन्ट मेकानिजमहरू इन्ट्रोड्युस गर्न लाग्नु भएको छ कि छैन भन्ने मेरो एउटा सानो प्रश्न छ।
हजुर मुख्यमन्त्रीज्यू,
पहिलो कुरा आयो कि नैतिक शिक्षामाथि जोड। जुन किसिमको अहिले जुन हामी शिक्षा प्रणाली जुन दिइराखे, शिक्षा प्रणाली हामी राखेका छौँ, पक्कै पनि यो दोषी छ। र अर्को कुरा के देखियो भने अब हाम्रो जुन अहिलेको जुन अवस्था छ, यो टेक्नोलोजीको डेभलपमेन्टले जुन अहिले हात हातमा मोबाइल, हात हातमा जुन किसिमका अहिले जुन अब वाइफाई, अब यो नेटवर्किङ, पक्कै यो पनि केही न केही प्रभावित गरिरहेछ। त्यसैले अब नैतिकता शिक्षामा जोड दिनुपर्छ एउटा कुरा। अर्को रेपको घटनाको जुन प्रकृतिलाई हेर्दाखेरि प्रायःजसो यो देखिन्छ, देखिने गरिया छ जे धेरैजसो जाने बुझेका आफन्तहरू कै बढी चाहिँ त्यसमा चाहिँ संलग्नता देखिन्छ। अन्य कुराहरू छ, तर सङ्ख्याको हिसाबले हेर्ने हो भने त्यसको चाहिँ बढी त्यसको सङ्ख्या पाइन्छ,
त्यस्ता रेपका घटना बाहिर पनि आउँदैनन्, आइसक्यो भने पनि मिलापत्र गराइन्छ।
मिलापत्र हुने गराएर उ गरिन्छ।
हजुर,
अर्को पनि एउटा कुरा के देखिएको छ भने अर्को जुन किसिमको हाम्रो सामाजिक बनोट र त्यसमा राजनीतिको प्रभाव देखिएको छ। राजनीतिको प्रभाव भन्दाखेरि गाउँ गाउँमा जाने हो भने गाउँका ठालुहरू, गाउँका जुन अगुवाहरू कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध हुने र राजनीतिक पार्टीका केही नेताहरूसँग आबद्ध हुने र त्यो घटना हुने बित्तिकै सकभर त्यहाँ चाहिँ त्यसलाई चाहिँ रोकथाम गर्न खोज्ने, भएन भने माथिल्लो तहका नेतालाई त्यहाँका जिल्ला स्तरका एसपीलाई भन्न लगाएर त्यो चाहिँ हाम्रो कार्यकर्ता हो, अलिकता हेरिदिनुपर्छ। अहिले चलन चल्तीका यस्ता कुराहरू छन्। त्यसलाई चाहिँ मेरो चाहिँ फोकस केमा छ भने दोषी कुनै पनि हालतले संरक्षण पाउनु हुँदैन र दोषी कुनै पनि हालतले उम्किनु हुँदैन। दोषी सजाय होइन
तर भन्न त सबैले यसै भन्छन्, तर दोषी चाहिँ उम्किराखेका छन् नि अहिले।
उम्किराखेका छन्। त्यसैले त अहिले त मैले यसमा सुधार गर्नुपर्छ, यसमा करेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा माने यो सोचेर नै यो नीति ल्याएको।
हजुर, मुख्यमन्त्रीजीले ल्याउनु भएको एउटा नीतिमा हिंसा पीडित महिलाले निःशुल्क एसएमएस मार्फत आफ्नो समस्या प्रदेश सरकार समक्ष राख्न सक्नेछ भन्ने योजना पनि छ। सहयोगको लागि मुख्यमन्त्री कार्यालयमा महिला सुरक्षा डेस्क खडा गरिनेछ भनेर भन्नुभएको छ। अब यो एसएमएस पठाउन सक्नेहरूका लागि त यो व्यवस्था ठिकै होला, एसएमएसै पठाउन नसक्ने धेरै महिलाहरू हुनुहुन्छ, त्यस्ता हिंसा पीडित महिलाले के गर्ने?
तपाईँ हामी अब कति यसलाई बुझ्छौँ बुझ्दैनौँ, कति कुरा त यस्तो मैले गाउँ गाउँमा जानुहोस् तपाईँलाई पुरै चाहिँ यत्रो यत्रो मोबाइल लिएर अब गाउँका जुन खेत त्यो अरूको खेतमा काम गर्नेहरूसँग पनि यत्रो मोबाइल छ, उसले एन्ड्रोइड एक
तर फोन विदेशमा श्रीमानले गरेको कल उठाउनका लागि त्यो फोन प्रयोग गर्नुहुन्छ धेरै महिला।
एन्ड्रोइड होइन, यस्तो एप्स मैले ल्याउने अहिले चाहिँ लन्च गर्नेवाला छु, तपाईँले थाहा हुन्छ। यसरी हल्लाइदियो भने पुलिस स्टेसनमा खबर जान्छ अनि चाहिँ पुलिस स्टेसनले उसले बुझ्छ। यस किसिमको म चाहिँ अहिले चाहिँ तपाईँलाई केही दिनभित्र 2 नम्बर प्रदेशभित्र त्यो पनि ल्याउनेवाला छु। कसरी चाहिँ त्यसलाई चाहिँ अब महिला हिंसालाई कम गर्न सकिन्छ त्यो चाहिँ एउटा एप्स डेभलप गर्न लागि हो। र यसको लागि अब हामी चाहिँ अब कानुन बनाउने, कानुनलाई क्रियान्वयन गराउनतिर नलाग्ने र आफ्नै अब नेता कार्यकर्तालाई बचाउनतिर लागेपछि पक्कै चाहिँ त्यसबाट रिजल्ट आउन सक्दैन।
हजुर
त्यसैले मलाई के लाग्छ भने अब जुन किसिमले अहिले चाहिँ तपाईँ प्रदेशकै कुरा गर्ने हो भने जस महिला शिक्षा, महिला हिंसा र महिलालाई कसरी चाहिँ उसलाई चाहिँ अब सेफ गरेर अगाडि जाने जुन किसिमको नीति लिएको छ, मलाई के लाग्छ यसमा आउने दिनहरूमा सुधार देखिन्छ।
हजुर, मुख्यमन्त्रीजीलाई एकैछिन रोक्छु। दयाहाङ राईजी, तपाईँले चलचित्र मार्फत नेपाली समाजलाई हेर्नुभएको छ, पढ्नुभएको छ। अहिले नेपाली समाजमा व्याप्त लैङ्गिक हिंसा चाहिँ कति ठुलो समस्या छ
मेरो आँखाले जे देख्छु त्यो ठुलो समस्या नै हो, तर मैले बढी मात्रामा मेरो आफ्नो समाज, म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यस समाजलाई नै देख्छु, त्यहीँलाई नै बढी त्यहीँको आँखाले हेर्ने गर्छु। त्यहीँको आँखा भन्नाले म जहाँ पूर्वको एउटा गाउँमा जन्मेँ, जहाँको स्थितिलाई हेर्दाखेरि महिलाहरूलाई पहिलो प्राथमिकता दिइन्छ भन्छ हाम्रो संस्कार अथवा हाम्रो परम्परामा भनिन्छ।
तपाईँको समाजमा?
तर त्यसभित्र पनि हिंसा भन्नाले कस्तो रहेछ भने यसको एउटा सभ्यता हो, सभ्यतादेखि सुरुवात हुँदै जाँदाखेरि आमाहरू चाहिँ नै पहिलो भनौँ न हाम्रो उहाँहरूको निर्णय चल्ने।
कस्तो खालको भनिदिनुहोस् न।
तर अब त्यो एउटा सुन्दरता थियो होला त्यसको, तर त्यो बिस्तारै भत्किँदै गयो। सिनेमाको कुरा गर्दाखेरि हामीले जुन कबड्डी सिनेमामा कुरा गर्दाखेरि त्यहाँनिर पनि हामीले त हुन त एउटा आर्टिस्ट भइसकेपछि सन्देश भन्दा पनि क्वेसनको लागि काम गर्ने होला। अघि हजुरले भन्नुभयो मेरो संवादको विषयमा लिएर, त्यो संवाद हामीले किन नराख्ने भन्दा यस्तै क्वेसनको लागि समाजभित्र यो किसिमको छ, यसले के कतातिर जाँदैछ, समाजलाई के कस्तो असर परिरहेछ भनेर एउटा क्वेसन गर्नको लागि नै सायद छोडिन्छ होला।
एउटा यहाँले खेल्नु भएको उमा, कान्छी जस्ता महिला प्रधान चलचित्रमा पनि यहाँले अभिनय गर्नुभएको छ।
गरेको छु।
तर तपाईँ देशको चिनिएको एउटा कलाकार, अब चलचित्र बाहिर पनि सार्वजनिक रूपमा महिला हिंसा विरुद्ध बोल्ने जिम्मेवारी त यहाँहरूको पनि हो।
हुन्छ,
त्यस्तो कुनै अनुभव छ बताइदिनुहोस् न।
त्यसरी नै यादै भइन्जेल त त्यस्तो छैन होला, तर अक्सर घरको पक्ष, घरको सवालमा मेरो गजब छ, बढी मात्रामा म मेरो आफ्नो भित्र चाहिँ नै महिला सदस्यहरू हुनुहुन्छ होइन, आमाजी मेरो श्रीमती अनि दुईजना बहिनीहरू, दाजु, म र मेरो छोरा।
घरकै पनि तपाईँसँग के अनुभव छ कि
भनेपछि अक्सर घरका निर्णयहरू त मैले अघि त प्र्याक्टिकली पनि थिएँ भनेको धेरै कुरा त मेरो श्रीमती, आमाजी, बहिनीहरूकै हुन्छ। घरको अथवा हामीलाई धेरै कुराहरू सल्लाह सुझाव उहाँकै सुन्छौँ, तर पनि प्र्याक्टिकली हेर्दाखेरि उहाँहरूलाई कतिको भनौँ न त्यो एक किसिमको स्वतन्त्रता त छ त कि घर धन्दामै व्यस्त हुनुहुन्छ त, यो क्वेसनहरू हो कि उहाँहरूले जसरी देखिने गरी धेरै सहभागी साथीहरूले धेरै उहाँहरूले गर्नुभएको छ, त्यस्तो त्यो हिसाबले त मैले त्यति धेरै काम गरेको छुइनँ, तर डिस्कसन अरू अरू धेरै असर नपरे पनि मेरो माध्यमबाट मैले जे काम गर्छु त्यो मिडियमबाट साधारण तरिकाले गइरहेछ होला।
कहाँ गरे? हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँहरूको आफूले गरेको अनुभव, आफूले गरेको उदाहरण भनिदिनुहोस् न।
म नारायण काजी श्रेष्ठ। महिला मुक्तिको काममा मैले 1979देखि अहिले 40 वर्ष भयो लागिरहेको छु। यो चाहिँ एउटा कार्यक्रम थियो production credit for rural women भन्ने, सायद यहाँहरूले सुन्नुभएको होला। 1979मा युनिसेफले नेपालमा ल्याएको थियो र महिला विकास अधिकृत र महिला कार्यकर्ताहरूको तालिममा चाहिँ तालिम डिजाइन गर्ने र तालिम दिने काम चाहिँ मैले
यहाँले जुन अभियानमा लाग्नुभयो नि, त्यो अभियानमा लागिसकेपछि भएको परिवर्तन केही उदाहरण छ, सुनाइदिनुहोस् न।
थुप्रै छन्। सामुदायिक वन सुरुवात गर्ने, नेपालको सामुदायिक वन सुरुवात गर्ने मान्छे पनि हुँ। त्यो सामुदायिक वनमा खास गरेर उपभोक्ता समूह बनाउँदाखेरि महिलाहरूको कुरा सुनेर मात्रै बनाउनु पर्छ भन्ने जोड दिने व्यक्ति पनि हुँ। किनभने महिलाको चिन्ता चाहिँ घाँस दाउरा, पुरुषको चिन्ता चाहिँ काठ, काठ बेचेर पैसा कमाउने, महिला चाहिँ जीविका चलाउने कुरामा गर्ने। त्यसैले त्यहाँ हामीले सामुदायिक वनमा पहिलादेखि नै के भन्यो भने महिला र पुरुषको बराबर हिस्सेदारी हुनुपर्छ, पदाधिकारी पनि बराबर बाँडिनुपर्छ भनेर। पछि जब महासङ्घ बन्यो, उपभोक्ता महासङ्घ, त्यसमा पनि त्यही किसिमको प्रक्रिया छ, जुन प्रक्रियालाई अहिले नेपालको संविधानले पनि स्वीकार गरेर लागिरहेछ। नेपालको 35% मान्छे चाहिँ सामुदायिक उपभोक्ता महासङ्घमा लागेका छन् र अहिलेका थुप्रै नेताहरू, महिला नेताहरू त्यहीँबाट आएका छन्।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार, मेरो नाम वृत्तान्त खनाल हो। म अन्तर्राष्ट्रिय कानुन तथा मानवाधिकार कानुन पढाउँछु र मेरो एउटा सुझाव के छ, यहाँ मुख्यमन्त्री बस्नु भएको छ। पहिलो चिज, यौन दुर्व्याचार हुने पहिलो क्षेत्र र एकदम प्रष्ट रूपमा देखिने भनेको यातायात हो। एउटा उदाहरण दिन चाहन्छु। म अस्ति आफ्नो लाइसेन्स रिन्यू गर्न गएको थिएँ। यातायातको हाकिम चिया खान आउनुभयो। बहिनी एउटा सिम्पल चिया बनाऊ है, तिमी जस्तै सिम्पल चिया बनाऊ। अनि मुसुका हाँसेर चिया बनाउनु थाल्नुभयो। अनि त्यसपछि खानुभयो, खाएपछि 30 रुपियाँ भन्नुभयो। 30 रुपियाँ सिम्पल चिया पनि 30 रुपियाँ? तिमीले त तिमी जस्तै गुलियो चिया पो बनाएछौ त। तपाईँले यो प्याटर्न देखिराख्नु भएको छ। यो यातायातमा काम गरेको एउटा अधिकृत तहको मान्छेले एउटा बहिनीलाई मिठो चिया ल्याउनुहोस्, तिमी जस्तै सिम्पल चिया ल्याउनुहोस्। पहिलो लेभल अफ हेरासमेन्ट एउटा ब्युरोक्रेटिक लेभलबाट।
कार्यस्थलमा हुने यौन दुर्व्यवहार।
हजुर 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 हजुर। दोस्रो चिज के छ भन्दाखेरि, अब कानुनी रूपमा भन्दाखेरि हामीले कम्पन्सेसनको रूपमा जति पनि महिलालाई कम्पन्सेसन दिन्छौँ भनेको छौँ, त्यो जिल्ला अदालतले गर्दैन है कम्पन्सेसन। सर्वोच्चमा पुग्नुपर्छ। सर्वोच्च भनेको फेरि अर्को 15 वर्षको मुद्दा हो। यो चिजलाई चाहिँ जिल्लामा अधिकार दिनुहोस् र जिल्लाले कम्पन्सेसन दिने बित्तिकै मुख्यमन्त्रीज्यू अर्को एउटा चिज के भन्दाखेरि इन्टरिम फन्ड बनाउनुहोस्। महिला रेप भिक्टिमलाई इन्टरिम फन्ड बनाउनुपर्छ, उहाँबाट तुरुन्तै कम्पन्सेसन दिनुपर्छ। धन्यवाद।
हस्, छोटोमा
म विराज भक्त श्रेष्ठ, अहिले प्रदेश सभा सदस्य, प्रदेश नम्बर 3। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एउटा मानसिक रोग पनि हो जस्तो लाग्छ कि। अनि महिला हिंसासम्म मात्र सीमित छैन, यो चाहिँ हिंसामै छ क्या, र हिंसा कुनै पनि तरिकाको हुनसक्छ। अनि अर्को चाहिँ यो चिज हामीले यतिमा मात्र सीमित नराखेर यो चाहिँ देशको आर्थिक समृद्धिसँग पनि जोडेको कुरा हो। किन भन्दाखेरि महिलाहरूले घरमा बसेर गर्ने कामहरूको मूल्याङ्कनको कुराहरू त्यो आर्थिक गतिविधिहरूमा पर्दैन र त्यसलाई पनि हामीले कुनै तरिकाले महिला सशक्तिकरण अन्तर्गत यो कामलाई आर्थिक गतिविधिमा ल्याउन सक्यौँ भने चाहिँ यसले चाहिँ अझ धेरै प्रोत्साहनहरू दिन्छ जस्तो लाग्छ मलाई। कुनै खालको अन्याय भयो भनेदेखि उहाँले आफूले त्यो हिंसालाई छोडेर आफूले आफ्नो जीविका रोपण गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरासँग पनि जोडेको छ कि। अनि म यही हजुरको कार्यक्रम मार्फत सबैलाई अनुरोध पनि के गर्छु भन्दाखेरि रेज एगेन्स्ट the rape भन्ने अभियानबाट सुरु भएको थियो, पछि बलात्कार विरुद्धको राष्ट्रिय अभियान भनेर हाम्रो साथीहरूले सुरु गर्नुभयो। त्यो सुरु गर्ने क्रममा चाहिँ हजुरको चुनौतीहरू के थियो भन्दाखेरि त्यसलाई इस्ट्याब्लिस गर्नको लागि नेटवर्किङको चाहिँ एउटा कमी थियो।
विराज भक्तजी, तपाईँ प्रदेश 3 को सांसद अनि बलात्कार विरुद्ध प्रदर्शन गर्ने जुन अभियानमा तपाईँ पनि संलग्न हुनुभयो, अब त्यसको प्रभाव कस्तो पाउनुभयो भनिदिनुहोस् न।
केही चिज एकैचोटि त्यसको आउटकमहरू आउँदैन क्या, तर त्यही अभियानको बिचबाट चाहिँ धेरै मान्छेहरूमा चाहिँ चेतनाको स्तर पनि बढेको छ। र यो हुँदाखेरि एउटा घटना चाहिँ म स्मरण गर्न के चाहन्छु भन्दाखेरि बलात्कृत भएको भिक्टमलाई तपाईँको गर्ने बलात्कार गर्ने मान्छेहरूलाई समाति राख्दाखेरि चाहिँ कुनै राजनीतिक दलको भातृ सङ्गठनले गर्दा छोड्नुपर्छ भन्ने दबाब पनि दिन गएको थियो कि ले चाहिँ हामीले दबाब कार्यक्रम पनि सिर्जना गरेको थियो, राजनीतिक आवरणमा अपराधीलाई छोड्न पाइँदैन भन्ने खालको कुराहरू क्या। सो त्यो चेतनाको स्तर बढाउनमा चाहिँ यसले एकदम भूमिका खेले जस्तो लाग्छ।
हजुर, अब तपाईँले व्यक्तिगत सक्रियताले जुन काम गर्नुभयो त्यसको हामी प्रशंसा पनि गर्छौँ, तर तपाईँ चाहिँ अब मुलुकको विधायक हुनुहुन्छ, अब तपाईँले नीतिगत रूपमा नै परिवर्तन गर्न के तयारी गर्दै हुनुहुन्छ त?
कहाँनिर चाहिँ समस्या देखिएको छ भन्दाखेरि राज्य पक्षबाट अवेरनेसको लागि, चेतनाको लागि गर्ने कामहरूको पोलिसीको कुराहरू होइन, र स्थानीय सरकार चाहिँ अब सबैभन्दा सशक्तिकरणतिर उन्मुख भएको छ। शिक्षा, स्वास्थ्य जस्ता कुराहरू चाहिँ सबै स्थानीय स्तरमा आएको छ। त्यसले गर्दाखेरि अब बन्ने विधेयकहरू चाहिँ स्थानीय स्तरको समस्यालाई समाधान गर्ने खालको विधेयकहरू बन्नुपर्छ जस्तो लाग्छ।
त्यसमा तपाईँको अग्रसरता हुन्छ।
म मेरो तर्फबाट सकेको जति कोसिस गर्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हामीले तराई मधेसमा पुगेर समकाेण कार्यक्रम पनि छायाङ्कन गरेर लिएर आएका छौँ र तराई मधेसमा महिला र बालबालिकाले कस्तो हिंसा भोग्नु परेको छ त एकैछिन हामी त्यो क्लिप्स पनि हेर्छौँ। यहाँ
हमर श्रीमान एक साल से प्रेम हमरासँ करलकै, प्रेम करलकै, हमरा संग शादी करलकै। आ नहि घरबाट हमर साउस, हमर सास ससुर भगा देने छै। हमरा नमैतीमे छियै, नैहरामे छियै दहेज खातिर।
मैले आइएससी पास गरेको छु लास्ट इयर, अनि यसपालि बिएससीमा एडमिसन लिएको हो। अनि मेरो बाबाले भन्नुहुन्छ अब नपढ, मतलब अब तिम्रो लेभलको केटा खोज्नलाई धेरै दाइजो चाहिन्छ, अनि के अरूको कारणले हामी नपढ्ने?
दाइजो कति दिनुपर्छ तपाईँकोलाई यदि बिहा गर्नु पर्यो भने चाहिँ?
5-7 लाख जति दिनुपर्छ होला।
नाम भेलै, हमर घर भेलै लक्ष्मीपुर पंचायत, घर सुखचैना। एगोटाके दियादके पूजा रहलै, पूजामे बोलाके ले गेलै। ओहि सब कारबार होइत रहलै। एगो बेटा है, हम बूढ़ा छी, हम छी, एगो मनसीर अपाङ्ग बेटा है। तब एगो पोता एगो बेटा है, तऽ ओकरो सिखा देलकै, तोहर महतारी डाइन हौ, टोला भरमे सबके तोहर महतारी कऽ दै छौ, सबके लइका धियापुता खा जाइ छौ, माल जालके खा जाइ छौ, खा जाइ छौ। सब मिलके बोक्सी बनैले या जे मन होल से मारलक, गरियलक, दशा कयलक। डर से न केकरो अङ्गना गेली न घर गेली।
हमार नाम शरीफुन्निसा, गांव खोरिया, गाविसा सियो कुंवर, वार्ड नंबर 7।
कति पढ्नुभयो?
नहीं
अहिलेसम्म स्कुलै गएको छैन?
नहीं, हमार बाप अकेले कमात है तो सबके खियौही में बाच जात है, तो वैसे पैसा नहीं बढ़ा तो कॉपी कलम नहीं अटत है, फिर भी डरियस नहीं मिली।
हजुर,
हमार नाम पुनीता चौहान, गांव बेलसापुर, वार्ड नंबर 6, गाविसा सोमडी।
कति पढ्नु भएको छ?
अक्को तक नहीं।
गएको छैन स्कुल? हजुर मन्त्रीज्यू, हामीले तराई मधेसमा यो समकाेण छायाङ्कन गरिएका दृश्यहरू पनि यहाँले देख्नुभयो। तराई मधेसमा अहिले बोक्सीको नाममा महिलामाथि आरोप लगाएका धेरै घटनाहरू बाहिर आएका छन्। मन्त्रीजीलाई यो बारेमा थाहा पनि छ। त्यसै गरी दाइजोको कारण महिलामाथि एकदमै चरम यातना भइराखेको छ, छुवाछुत एउटा कुप्रथाको रूपमा रहेको छ। त्यसै गरी धेरै बालिकाहरू विद्यालय जानबाट वञ्चित छन्। अब यहाँले यी अहिले अस्तित्वमा छन्, यहाँको प्रदेशको ठुलो समस्या भनेको यी हुन्, तिनलाई निर्मूल गर्नलाई मन्त्रीजीको के पहल हुन्छ?
यसमा दुई तिनवटा कुरा छ। जति तपाईँ हेराउनु भयो यी जम्मै सामाजिक कुरीतिहरू हुन्, त्यो जम्मै चाहिँ अशिक्षाको कारणले हो।
यो कति वर्षसम्म रहिरहन्छन् समाजका यी कुरीतिहरू?
यो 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 यी कुरीतिहरूको सन्दर्भमा भन्नुपर्दाखेरि यसलाई दुई तिन किसिमले नियन्त्रण गर्दै जाने हो। निर्क्योल र समाप्त गर्ने कुरा अहिले सोच्नु भनेको अलिकता चाँडै हुन्छ, तर कसरी नियन्त्रण हुन्छ भने एउटा कुरा त के भने जुन कानुन हाम्रो एक्जिस्टिङ लज छ, कानुन छ, त्यो कानुनमा परिमार्जन गरेर या नयाँ कानुन निर्माण गरेर यस्तालाई अलिकता शक्तिले अब भनौँ न, अब बोक्सीको जुन अहिले चाहिँ आरोपमा जुन महिलालाई कुटपिट गरिन्छ, महिलामाथि हिंसा गरिन्छ, त्यसलाई त एकदम इमिडिएटली चाहिँ राज्यले त्यसमाथि कारवाहीतिर जानुपर्छ। जुन अर्को कुरो के छ भने समाजमा पनि अब जुन किसिमको अहिले पनि हामी चेतनाको कमी नै भनौँ, यो जम्मै कहाँ देखियो भने तपाईँ
यो चेतनाको कमी चाहिँ महिलामा मात्रै कसरी भयो
होइन होइन होइन, पुरुष महिला दुवैमा हो। म मास्टर डिग्री पढ्दाखेरि किर्तिपुर जाँदाखेरि मलाई म कहीँ अब मेरो घरको गाउँको घरभन्दा अलिकता एकजना पण्डित महिला थिइन् र उनलाई डाइन भनिन्थ्यो। कुनै कारणले मैले उतातिर गएँ, अब मास्टर डिग्री यहाँ किर्तिपुरमा पढिराखेको छु, गयो भने भनेर मेरो हजुरआमा भन्ने कि म उता गएर कोही कुनै बेला मलाई ऊ भन्ने, ए ऊ गैर लखाउने ऊ डैनिया ओकराके कारण कदेल, ऊ त्यसलाई गएर चाहिँ गुरुलाई बोलाएर हेत्तेरी नै डाइन गुरु कुछु नै खे भनेर उसलाई लौङ लिएर म नगए उहाँ नआए पनि लौङ लिएर दौडेर त्यहाँ जाने
भनेको डाइन भनेको बोक्सी भन्ने।
माने त्यस्तो म चाहिँ आफूलेसँग जोडिराखेको छु।
हजुर,
त्यो संस्कार त्यो मानसिकतामा हामी हुर्केका बढेका पलेका हामी छौँ। मैले चाहिँ शिक्षामा महिला शिक्षामा किन जोड दिएको भने त्यो यो फिलिङ पुरुषहरूभन्दा महिलामा बढी छ। तपाईँ मैले जोड्न खोजेको महिलामा किन बढी छन् भने उनीहरू घरतिर बस्ने, घरमा प्रायः जस्तो हाउसवाइफ भएर बस्ने र त्यहाँ बस्दाखेरि अब महिलाहरूको काम अलिकता गाउँघरमा बसिसकेपछि त एउटा त त्यही हो नि, बढी चाहिँ त्यसमा उसको मानसिक जुन कन्सन्ट्रेसन हुन्छ, घरका काम हुन्छ र त्यही चाहिँ अब कुराहरूको चर्चा परिचर्चा गर्न र त्यस किसिमको
यहाँकै प्रदेशमा अहिले पनि विद्यालय जाने उमेरका करिब 2 लाख बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर छन्। तीमध्ये पनि बालिकाको सङ्ख्या एकदमै धेरै छ। यहाँले अघि भन्नुभयो 20 वर्ष अध्यापन गरेको अनुभव छ तपाईँसँग। अब यसरी आधारभूत शिक्षाको अधिकारबाटै बालिकाहरू वञ्चित भइसकेपछि त उनीहरू हिंसामा पर्ने उच्च जोखिम हुँदैन?
एकदम हुन्छ। तपाईँसँग सहमत छु। तपाईँ त बताउनु भयो नि, यहाँ त देखाएपछि त कति ड्रप आउट हुने विभिन्न कारणहरू छन्, त्यसलाई चाहिँ स्कुलसम्म कसरी राख्ने। यसमा मेरो बुझाइ के छ भने अन्य कुरा त छँदैछ, यसमा मेरो बुझाइ के छ भने ऊ त्यो बच्चा जुन सानो जान्छ स्कुलमा, त्यो भोकको कारणले हुनसक्छ, खाना पनि यहाँ घरमा चाहिँ अब त नपाएर त्यहाँ पनि नभएर त्यो पनि एउटा भोकको कारणले पनि हो। र अन्य जुन चाहिँ अब स्कुलहरूमा विभिन्न किसिमका अब कमी कमजोरीको कारणले चाहिँ महिला हिंसाहरू पनि त्यो सानो बच्चाहरूले पनि जुन भनिराखेकी छन्, र त्यसलाई मलाई के लाग्छ भने अब यो क्रमशः हुँदै जाने हो र मेरो प्रयास रहन्छ दुई किसिमको आवश्यक ऐन कानुन पनि बनाउने र चेतनालाई अभिवृद्धि गरेर र अहिलेको सन्दर्भमा जुन 2 लाख बालबालिका बाहिर छन् त्यसलाई कसरी चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गरेर त्यसलाई स्कुलसम्म पुर्याउने अहिले चाहिँ मैले लागेको छु।
हजुर, मन्त्रीज्यूको 5 वर्ष कार्यकालमा 2 लाख बालबालिकाहरू स्कुलको पहुँचसम्म पुग्छन्।
पुग्छन्।
म रामहरि साई समुद्री, म मिन एङ्गेज एयरलाइन्स व्यवस्थापन समितिको सदस्यको रूपमा काम गरिरहेको छु। हामीले चाहिँ महिलाको समस्या महिलाको मात्रै होइन, यो पुरुषको पनि समस्या हो। त्यस कारणले गर्दा महिला हिंसा भइरहँदा पुरुषहरू हाँसिरहेका छैनन्, तर पनि विभिन्न कारणले गर्दा अगाडि आउन सकेका छैनन्। ती सामाजिक अभ्यासहरू हुन्, हाम्रा धर्म संस्कार संस्कृति हुन्, त्यसलाई हामीले तोड्नुपर्छ। महिलालाई हिंसा भइरहँदा पुरुष पनि घाटामा छ। र
परिवर्तन भएको केही तपाईँ उदाहरण दिन सक्नुहुन्छ?
अवश्य पनि अहिले चाहिँ जुन महिला हिंसा विरुद्ध 16 दिने अभियानहरू हुने गर्दछन् नेपालमा, त्यसमा पुरुषहरूको ब्यानरमा यो एलायन्सका सदस्य साथीहरू लामबद्ध भएर अगाडि लाग्नुहुन्छ। त्यो चाहिँ एउटा नमुनाको कार्य भएको थियो त्यति बेला। अहिले त धेरै अब यहाँ उपस्थित संस्थाका साथीहरू पनि हिँड्नु भएको छ। मिन एङ्गेज एलायन्सले यसको संस्थागत रूपमा सुरुवात गर्यो। यो चाहिँ एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार सबैजनालाई, म छिरिङ तामाङ। बलात्कार विरुद्धको राष्ट्रिय अभियान भनेर काठमाडौँबाट सुरु भएको एउटा अभियानको अभियानकर्ता हुँ म चाहिँ।
त्यो अभियानले गरेपछि केही परिवर्तन भएको केही छ भने बताइदिनुहोस् न।
हजुर, बलात्कारबाट पीडित सबैभन्दा बढी महिला छन्। महिलाहरूभन्दा चाहिँ यो बलात्कार विरुद्धको राष्ट्रिय अभियानमा चाहिँ पुरुष साथीहरू नै अगाडि आएर चाहिँ यो चाहिँ हामीले चाहिँ के सोचेका छौँ भने बलात्कार भनेको चाहिँ महिलाको मात्र समस्या होइन, अनि पीडित उहाँहरू पनि हुनुहुन्छ, तर चेतनशील भनिएको मानव समाज, सबैभन्दा चेतनशील भनिएको मानव समाजको लागि यो एउटा कलङ्क हो होइन। त्यो समाजको म एउटा हिस्सा हुँ, म पुरुष मात्र होइन, म एउटा त्यो समाजको चाहिँ हिस्सा हो। त्यही भएर हामी अगाडि आउनुपर्छ, यसका विरुद्ध बोल्नुपर्छ भनेर हामी अहिले आवाज उठाइरहेका छौँ। कानुनमा के खोट छ त, त्यसमा परिमार्जन गर्नलाई प्रयास गरिरहेका छौँ अहिले चाहिँ।
हस्, धन्यवाद।
म चाहिँ अमृत विष्ट। त्यो इम्प्याक्ट के छ यो हाम्रो अभियानको भन्ने कुराको उत्तर चाहिँ के छ भन्दाखेरि, हामी जसरी बाटोमा आएर बोल्न थाल्यौँ, हाम्रै नजिकको मान्छेहरूले पनि होइन यस्तो मेसेज पठाएको छ कि म पनि भिक्टिम हो भनेर ऊ बोल्न सकेको छ कि होइन। सो त्यसरी बोल्न सक्यो ऊ, त्यो कुराहरू दबिएर बसिरहेको थियो नि त,
उजुरीहरू आउन थाले।
उजुरहरू आउनु थाल्यो। अनि अर्को केस थियो त्यस्तै रेपकै केस थियो होइन, रेप एटेम्पटकै केस थियो। त्यसमा चाहिँ मलाई कल के आयो भन्दाखेरि यस्तो केस छ, यसमा त के चलखेल हुनसक्छ, तपाईँहरू प्रेसर ग्रुप बनिदिनुहोस् न भन्यो कि हुन्छ, हामी रेडी छौँ, यदि त्यस्तो केही चलखेल हुन खोज्यो भने हाम्रो साथीहरू म बाटोमा ल्याउन तयार छु भनेर भने, तर त्यो अवस्था आएन त्यसमा चाहिँ होइन। तर त्यतिसम्म पनि हाम्रो इम्प्याक्ट चाहिँ देखिएछ कि। हस्, thank you.
हस्, धन्यवाद।
म सञ्जय विश्वकर्मा। तपाईँको इन्डस्ट्रिजमा पनि महिलाको हिंसा हुन्छ भन्ने व्यापक रूपमा सुनिन्छ। जस्तो कि कुनै एउटा प्रतिभावान नवकलाकारलाई, महिला कलाकारलाई तपाईँहरूको त्यो माथिल्लो स्थानसम्म पुर्याउनको लागि त्यहाँ इन्भल्भ हुनु पर्यो भनेदेखि कुनै निर्माता निर्देशकको प्यारो नभइकन त्यो ठाउँमा जान सकिँदैन भन्ने कुरा सुनिन्छ। त्यो ठाउँमा त्यो इन्डस्ट्रिजमा बसेर हेर्दा तपाईँले त्यो कुरा देख्नुभएको छ कि छैन, नम्बर 1। र नम्बर 2, यदि देख्नुभएको छ भने त्यसलाई हटाउनको लागि तपाईँले त्यहाँ बसेर के कस्तो योगदान भूमिका खेलिरहनु भएको छ? धन्यवाद।
दयाङजी भनिदिनुहोस् न, कि तपाईँ देखेर पनि चुप लाग्नुहुन्छ कि तपाईँ त्यति बेला नै तपाईँ त्यो स्पटमा नि बोल्नुहुन्छ बोल्नुहुन्न?
कुनै पनि सिनियर पोस्टमा रहेका पुरुषले हैन जुनियर पोस्टमा रहेका महिला हुन् अथवा पुरुष नै हुन्, तिनलाई साधारण किसिमको हेरेसमेन्ट त गर्छन्। सिनेमा विशेष गरेर अलिकति रियालिटी भन्दा नि बढी अलिअलि हल्ला गर्ने ठाउँ हो त्यो, त्यस कारणले त्यहाँनिर बढी त्यसको चाहिँ हल्ला हुनु स्वाभाविक कुरा हो। तर यो कुरा हुँदै नभएको भन्ने कुरा हुँदै होइन, केही न केही त्यस्ता घटनाहरू भएको छ विगतमा, तर आजको दिनमा अलिकति कम भएको छ, सुन्ने चाहिँ नै छैनन् होइन।
अनि उहाँको प्रश्न चाहिँ तपाईँ आफूले चाहिँ,
त्यो कुरा मैले भनेको उहाँको प्रश्नलाई होइन, उहाँको प्रश्नलाई म के भन्छु भने जुनसुकै ठाउँमा पनि भेटघाट भयो भने महिलाहरू अथवा पुरुषहरू सामूहिक रूपमा भेटघाट भयो भने सिनेमा मात्रै होइन अन्य ठाउँमा पनि यो किसिमको हुन्छ, अलिकति बढी हल्ला।
तर सिनेमामा तपाईँलाई प्रश्न गर्नुभएको छ उहाँले, त्यसको उत्तर दिने ठाउँमा हुनुहुन्छ यहाँ।
सिनेमा क्षेत्रमा पनि त्यति नै हुन्छन्। अझ एक्टरहरू त कस्तो भन्छ भने बढी अब्जर्भ गरेर बसिँदो रहेछ। तर म सजग चाहिँ नि कसलाई गरेको छु भने एकान्तमा लगेर दुवैजनालाई कतिपय ठाउँमा म सल्लाह चाहिँ नि भनौँ डिस्कसन चाहिँ गरेको छु, तपाईँले के भनिरहनु भएको थियो अघि, तपाईँले उहाँलाई के सुनाउनु भयो, यो कुरा चाहिँ म बुझ्छु। तर त्यस पछाडि यो गर्नुहोस् या नगर्नुहोस् भन्ने कुरा भन्दा पनि यो ठिक हो या न हो आफै सोच्नुहोस् भन्नसम्म चाहिँ धेरै ठाउँ मैले गरेको छु। धेरै ठाउँ त नभनौँ, 10-12वटा घटनाहरू चाहिँ साँच्चैकै घटेको छ मैले देखेको कुराहरूमा। यो सिनेमा मात्रै होइन, अन्य ठाउँ पनि घटेको कुराहरूलाई।
स्वास्थ्य मन्त्रालयको एउटा सर्वेक्षण अनुसार अविवाहित भन्दा विवाहित महिलाले शारीरिक र यौनजन्य हिंसा बढी भोग्नु परेको छ भन्ने तथ्याङ्क छ। यस्तो विषयलाई कला क्षेत्रले कसरी उजागर गर्न सक्छ?
कला क्षेत्र अथवा जुन फिल्डमा हामी काम गरिरहेछौँ त्यसले हामीले एउटा प्रश्न मात्रै जन्माउने, मतलब यो किसिमको भइरहेछ भनेर एक किसिमका भनौँ कथा मार्फत अथवा सिनेमा मार्फत भन्ने
यहाँहरूले त झन् थप विवाहित महिलालाई हिंसा भोगेको देखाउनुहुन्छ नि, तर त्यो हिंसा गर्नु हुँदैन भन्ने त देखाउनुहुन्न नि।
हो। त्यसले होइन, त्यस पछाडि त्यो हिंसा भइसकेको घटनालाई देखाइसकेपछि त्यस पछाडि आम मानिसमा कस्तो किसिमको प्रश्न जन्मिन्छ? प्रश्न जन्माउनु पहिलो कुरा होला। जे भइरहेछ त्यो कुरालाई सोच्न बाध्य बनाउनु चाहिँ हाम्रो कर्तव्य हुनु हुँदैन।
तर जे भइराखेको छ त्यो हुनु हुँदैन भन्ने म्यासेज पनि दिनुपर्छ होइन र?
मेसेज त त्यहीँनिर आउँछ कि जबकि तपाईँले मैले एउटा सिनेमा मार्फत चाहिँ एउटा महिला हिंसाको लागि बनाएको मेरो उद्देश्य थियो र त्यो चाहिँ के भन्छ भने एउटा पुरुषले एउटा महिलालाई हिंसा गरिरहेको छ, त्यो दृश्य नै देखाइसकेपछि त्यसको कन्क्लुजन के हो भन्ने कुरा त त्यहाँ हुन्छ होला। तर विशेष गरेर त्यसका नारा नै बोकेर अथवा ती कुराहरू भनेर भन्दा पनि ती कुरा यो पनि भइरहेछ है भन्ने कुरा चाहिँ हामी भन्छौँ।
हजुर, अन्त्यमा यो परम्पराले निर्धारण गरेको महिलाको भूमिका बदल्न अथवा महिलामाथि भएको हिंसा कम गर्नलाई, रोकथाम गर्न जिम्मेवार पुरुषले के के गर्नुपर्छ त?
पहिलो कुरा त कोसिस के गर्ने भने एक पुरुषले महिला भएर बाँच्ने कोसिस पनि गर्नुपर्यो। पहिलो कुरा।
थाहा पाउनु पर्यो।
रियालिटीमा त सकिन्न होला, तर नजिक जान त सकिन्छ नि त। घरभित्रैबाट त्यो कुरालाई चाहिँ नि व्यावहारिक रूपमा लाँदै गर्नुपर्छ। त्यस कारणले यी नै कुरालाई पहिलो कुरा महिलासँग घरभित्र नै हो पहिलो कुरा चाहिँ नि आफूले आफूलाई हेर्ने होइन, म कहाँ छु, मेरो अरू महिला सदस्यहरू कहाँनिर हुनुहुन्छ, उहाँले मलाई यो स्थान दिइरहनु भएको छैन, मैले उहाँलाई कुन स्थान दिने, यी कुरा चाहिँ नि घरभित्रैबाट छलफल हुन्छ।
मुख्यमन्त्रीज्यू, नेपालमा 15 देखि 49 वर्षका 10 मध्ये 4 महिलामा रक्त अल्पता रहेको पाइएको छ। तीमध्ये सबैभन्दा बढी प्रदेश 2 का 58% महिलालाई रक्त अल्पता छ अहिले पनि। अब महिलाहरूको कमजोर स्वास्थ्य स्थिति सुधार्नलाई मन्त्रीजीको के योजना हुन्छ?
अब साँच्चीकै भन्यो भने तपाईँ अब 2 नम्बर प्रदेशकै को कुरा गर्दाखेरि यो मानवीय विकास सूचकाङ्कमा धेरै पछि छ। अब भन्दाखेरि 7वटा प्रदेशमा कर्णाली पछिको अब धेरै उमा त कर्णाली पनि अगाडि छ र त्यसैले अब शिक्षा, स्वास्थ्य, खानेपानी, गरिबी यी जम्मै कुराहरूमा एकदम पछि छ।
तर यो महिलाको रक्त अल्पताको समस्या चाहिँ प्रदेश 2 मा ठुलो समस्या।
त होइन, त त्यसैले स्वास्थ्य होइन, स्वास्थ्यसँग सम्बन्धितमा कुरा गरेको त त्यसमा चाहिँ स्वास्थ्यसँगको कुरा गर्दाखेरि अहिले पनि जुन त्यहाँका स्वास्थ्यको अवस्था छ, खास गरेर हस्पिटलहरूमा प्रोपर ट्रिटमेन्ट नहुनु, आवश्यक मात्रामा डक्टर नहुनु र जुन किसिमले जुन एक्जिस्टिङ जुन चाहिँ अब स्वास्थ्यसँग रिलेटेड जुन संस्थाहरू छन् जुन चाहिँ यसमा लागेका छन् उनीहरूले पनि अब अरबौँ रुपियाँ चाहिँ त्यहाँ नगएका होइन, गएको पनि छ।
हजुर हजुर
र जुन किसिमको त्यो उसले कार्यान्वयन गर्नुपर्ने हो, जुन किसिमको फ्यासिलिटी चाहिँ ती महिलाहरूलाई दिनुपर्ने हो, जुन किसिमको चेतना जगाउनु पर्ने हो, जुन किसिमको स्वास्थ्यको सुविधा दिनुपर्ने हो, त्यो सुविधा पनि त्यो पुग्न सकेको छैन। र मेरो प्रयास रहन्छ, म त चाहिँ यसमा प्रयास गर्ने हो कि ती चाहिँ अब जुन तपाईँले प्रस्तुत गर्नुभएको रक्त अल्पताको यसमा पक्कै पनि हामी चाहिँ आउने दिनहरूमा के गर्दाखेरि हामी चाहिँ त्यसलाई घटाउन सक्छौँ र त्यसलाई बिस्तारै समाप्त गर्दै जानु हो, त्यसमा लाग्नेछौँ।
हजुर, मेरो अर्को प्रश्न छ मन्त्रीज्यूलाई। प्रदेश 2 का धेरै महिला जनप्रतिनिधिले कानुन ऐन र नियम नेपाली भाषामा नभएकै कारणले पढ्न नपाउनु भएको, उहाँहरूले बुझ्न नपाउनु भएको भन्ने कुरा चाहिँ हाम्रै कार्यक्रममा भन्नुभएको थियो समकाेण कार्यक्रम रेकर्डिङको क्रममा। त्यसै कारणले उहाँहरूलाई काम गर्न अप्ठ्यारो छ पनि भनेर बताउनु भएको छ। मुख्यमन्त्रीज्यू, उहाँ तपाईँले यो समस्या कसरी समाधान गर्नुहुन्छ?
अब यसमा तपाईँ एकदम भाषाको समस्या हेर्नुहोस्, पहिलो समस्या त म भन्छु जुन अहिले महिलाहरूलाई जनप्रतिनिधि बनाइयो र प्रमुख उपप्रमुखमा एकजना महिला दिने, त त्यसमा पनि कमजोर त उपै प्रमुख हुन्छ।
भाषाको समस्या चाहिँ धेरै ठुलो समस्या छ।
त्यहाँ चाहिँ मैले अब 2 नम्बर प्रदेशका कुरा गर्नुभयो, मलाई के लाग्छ भने निकट भविष्यमा हामी अब ती जुन न्याय निरूपण गर्ने खास गरेर ती महिलालाई नै त न्यायको जिम्मा दिएको छ नि, उपाध्यक्षलाई, उपमेयरलाई, र आउने दिनहरूमा त्यसलाई चाहिँ हामी उनीहरूलाई कसरी चाहिँ त्यो चाहिँ अब ओरिएन्टेसन गराउने, अभिमुखीकरण।
यो भाषाको समस्या चाहिँ महिलाको मात्रै होइन नि।
एकछिन भाषाको सन्दर्भ भन्दाखेरि भाषाको सन्दर्भ कहाँ छ भने मैले भने नि ती महिलाहरू बढी छन् त्यहाँ जो चाहिँ स्कुलसम्म पनि पुगेकी छैनन्। म सोध्ने हो भने स्कुलसम्म पनि पुगेकी छैनन्, सिम्पली हाउसवाइफ रहेकी छन् र उनलाई त भाषाको समस्या हुन्छ हुन्छ र कानुन जस्तो कुरा जो चाहिँ घरको चाहिँ यो चाहिँ आफ्नो चाहिँ योबाट क्रस गरेर भन्छ नि चार दिवारी हुन्छ जुन चाहिँ आफू घरबाट बाहिर ननिस्केका महिलाहरू पनि अब त के गर्ने, पुरुषलाई अब राजनीतिक भागबन्डामा अब पुरुषलाई दिन सकेन उसको वाइफलाई, पुरुष राजनीति गरेका छन्, महिला चाहिँ अब चाहिँ बनाउनु पर्ने। एक मैले ठाने अनुसार चाहिँ ती महिला जो चाहिँ धेरै चाहिँ कम पढे लेखेका छन्, नपढे लेखेका, राम्रा पनि पढे लेखेका छन्, नपढे लेखेका महिलालाई तपाईँ नेपालीमा के अब उसैको भाषामा मात्र बुझाइदिने हो भने मात्र अलिअलि बुझ्छन्, नपढेको महिलालाई त्यो किसिमको जिम्मा दिनु पनि कहीँ न कहीँ त्यो समस्याको एउटा कारण हो।
हजुर
अर्को समस्या के हो भने साँच्ची के भन्ने हो भने अब भाषाको पनि कुरा आउँछ। म जसरी बोल्न सक्छु, पढे लेखेकी महिला जसरी चाहिँ आफ्ना कुराहरू भावनाहरू राख्न सक्छिन्, त्यो नपढे लेखेका महिलालाई त झन् चाहिँ त्यसमा थप समस्या हुन्छ। र भाषाको समस्या पनि नभएका होइन, थोरै समस्या हो, तर बढी चाहिँ उसको चाहिँ अब शिक्षाको बाट उसको चाहिँ वञ्चितीकरण चाहिँ के कति कारणले अब विगतमा भएको छ त्यो त आफ्नो ठाउँमा छ, शिक्षाको कमी पनि हो।
हजुर, अन्त्यमा मन्त्रीज्यू, महिला र किशोरीमाथि हुने हिंसा, यौन हिंसा विरुद्धमा उहाँहरू जस्तो युवाहरू चाहिँ एकदमै स्वतःस्फूर्त रूपमा लाग्नु भएको छ। अब के गरौँ भन्ने उहाँहरू जस्तो युवा पिँढीलाई प्रोत्साहन गर्नलाई तपाईँको के जिम्मेवारी हुन्छ अन्त्यमा?
साँच्चीकै भन्यो भने अब एउटा मुख्यमन्त्रीको हिसाबले भन्नुपर्दाखेरि अब त्यस्ता युवा जो चाहिँ साहस गरेर बाहिर आउनुभएछ उहाँहरूको मनोबल उच्चो राख्ने गरी मनोबल कसरी चाहिँ अब काम गर्न सक्ने वातावरण बनाउने त्यो सरकारको पनि जिम्मेवारी हुन्छ। र मलाई के लाग्छ भने त्यस्ता अभियन्ता, त्यस्ता अगुवा र समाजलाई बदल्न सक्ने र खास गरेर महिला हिंसामा परेको महिलाको हक अधिकारको लागि लड्ने यदि उहाँहरू कोसिस गर्नुहुन्छ भने मेरो सरकारको तर्फबाट हर सम्भव हर किसिमको प्रयास चाहिँ जारी रहन्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा लैङ्गिक हिंसा रोकथाम गर्न जिम्मेवार पुरुषको अग्रसरता यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अभिनेता दयाहाङ राई र प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रममा हामीसँग प्रदेश 3 का सांसद विराज भक्त श्रेष्ठज्यू पनि हुनुहुन्छ, समाज विज्ञानका जानकार व्यक्ति हुनुहुन्छ र महिला हिंसा विरुद्धको अभियानमा लाग्नुभएका धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।